अनि स्वागत छ सिटिजन एफएम यति बेला सुन्दै हुनुहुन्छ, सँगै नेपालकै फर्स्ट रेडियो एफएम सिटिजन एफएमबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। आज चलचित्र तिमीसँगको टाइटल गीत रिलिज पनि भयो र यो गीतको बारेमा जानकारी त छँदैछ, सँगै चलचित्र तिमीसँगको बारेमा जानकारी गराउँछु। र यो चलचित्र चैत्र 23 गतेबाट अल नेपाल रिलिज हुँदैछ। चलचित्रमा आज नायिका साम्राज्ञीजी यहीँ हुनुहुन्छ, सँगै नायक हाम्रो अत्यन्तै राम्रो पछिल्लो पटक कमेडीमा पनि उहाँ फिट र अन्य क्षेत्रमा पनि फिट हाम्रो सेनजी पनि हुनुहुन्छ। र सँगै आज आकाशजी चाहिँ हुनुहुन्न, यहाँ आउनु भएको छैन, पब्लिसिटीमा पोस्टरमा हुनुहुन्छ, पछाडि चाहिँ देख्नु भएको छ। फेस टु फेस यति बेला हेर्दै हुनुहुन्छ। सबिनजी यति बेला हामीलाई क्यामेरामा साथी राख्नु भएको छ र म कमल सरगम छु। यति बेला दुवैजना नायक नायिकालाई एकैसाथ लिन्छु। सर्वप्रथम त तपाईँलाई स्वागत छ र हाम्रो साम्राज्ञीजी पनि
धन्यवाद।
हजुर।
कस्तो भइरहेछ, पब्लिसिटीमा व्यस्त हुनुहुन्छ चलचित्र तिमीसँग?
अब त्यो त हुनु परिहाल्यो होइन, मेरो मुभी हो, हाम्रो मुभी हो।
विशेष त मेरो मुभी भनेरै लाग्नुहुन्छ तपाईँ फेरि है।
हजुर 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 हजुर।
अनि नाजिरजीको चाहिँ फोटो छैन किन पछाडि?
आज यो हाम्रो गीत रिलिज भएको थियो टाइटल सङमा आकाश र साम्राज्ञी मात्रै हुनुहुन्छ, सो त्यसको लागि बनाएको स्ट्यान्ड यो।
भनेपछि यो चलचित्रमा त उति उति देखिन्छ नि होइन,
अफकोर्स,
अफकोर्स लाइक तिनैजना हामी एकदम सँगसँगै छौँ
सँगसँगै छ।
लाइक सँगै ट्राभल गरेको छ।
ट्राभलमा।
कमेडी अलिकति कमेडीमा देखिने नाजिरलाई यो पटक चाहिँ कस्तो छ
यो पटक पनि कमेडी छ, तर यो पटक चाहिँ अलि धेरै स्ट्यान्डर्ड लेभलको कमेडी छ भन्छु म चाहिँ होइन। अलिकति स्मार्टवाला कमेडी छ, अलिकति क्युटवाला कमेडी छ, अलिकति ह्यान्डसमवाला कमेडी छ होइन।
ए ल ल, भयो भयो।
भनेपछि किन साम्राज्ञीसँग यो स्क्रिन सेयर गर्न पाएर हो कि
होइन, अफकोर्स लाइक यति राम्री हिरोइन हुनुहुन्छ, आकाश उत्तिकै लाइक हिरो हुनुहुन्छ होइन, गुड
हिरो है?
उसले आफ्नो ठाउँ पनि पाएको छ।
लुकिङ हेर्नुमा।
स्क्रिप्ट, उसको स्क्रिप्टमा उसको जुन चाहिँ त्यो क्यारेक्टराइजेसन छ त्यो नै राम्रो भएर हो।
त्यो हिसाबले चाहिँ त्यो स्क्रिप्टमा जे थियो त्यो बन्न खोजेको भएर चाहिँ राम्रो हुन पुगेको हो।
फेरि यो गीत पनि एकदम भाइरल भयो है, पहिलो गीत नै एकदम राम्रो भयो, लडी लडी एकदम।
हजुर, लडी लडी, हजुर, लाइक स्कुल पर्फर्मेन्सहरूदेखि लिएर होइन।
त्यो ट्याक्सीहरूमा पनि बजेको सुन्थ्यो है
अनि त्यसपछि यहाँसम्म हामी फिलिपिन्समा कायरा मुभी सुट गरिरहेको थियौँ होइन। फिलिपिन्सको जेसिका भन्ने, यस जेसिकाले युट्युबमा सर्च गरेर लडे लडे पुरै हामीलाई गाएर सुनाएको के। अनि उसलाई पनि लाइक त्यो गीत एकदमै मन परेछ। अनि बिहान ब्रेकफास्ट बनाउँथ्यो होइन, हामीलाई लडे लडे गर्दै हुन लाइक सो लाइक एकदमै राम्रो भएको छ।
भनेपछि पहिलो गीत नै एकदमै हिट भयो, त्यसपछि त आज रिलिज भएको गीत त अटोमेटिकली नै हिट हुने भयो, टाइटल सँगै भयो।
हजुर हजुर हजुर। अटोमेटिकली त होइन, जे होस् मेहनत गरेको छौँ। हाम्रो लेखकज्यूले एकदमै राम्रो गीत लेख्नु भएको छ होइन, हाम्रो कोरियोग्राफरको म्याजिक, अनि त्यसपछि हामी एक्टर्सहरू त्यही, अनि त्यसपछि नेपाल, यस
सिनेमाटोग्राफी त्यो।
यता मैले के अरे यता विशेष गरी तपाईँको कमेडीलाई नै जोड्न चाहेँ।
हजुर
कमेडी फिल्ममा अलिक व्यस्त हुने नायकमा अब यो चलचित्र तिमीसँग लभ स्टोरी पनि भनिएको छ। लभ स्टोरीमा दुईजनाको के दुइटै हिरो हुनुहुन्छ, के छ यसमा चाहिँ लभ स्टोरी छुट्टिने छ कि
हजुर। त्यो अब छुट्टिने कि पाउनेको लागि चाहिँ चैत 23 नै कुर्नुपर्छ, कसले पाउँछ हिरोइनजीलाई होइन, कसको हिरोइन कसको हो भन्ने पाउँछ होइन, कोसँग अझ होइन, तिमीसँगै हो, तर तिमीसँग कोसँग भन्ने चाहिँ चैत 23ले नै बताउँछ।
साम्राज्ञी कसको छ के आज?
अनि त्यही नै हो, अब कमेडी नै अफकोर्स त्यही हिसाबको चलिरहेको छ। अनि सबभन्दा गाह्रो काम हो जस्तो लाग्छ मलाई, मान्छेलाई रोउन सजिलो छ, हँसाउन गाह्रो छ। त्यो काम, त्यो जिम्मा पाइरहेको छु मैले, अनि मैले गरिरहेको छु, मान्छेहरू हाँसिरहनु भएको छ। लाइक त्यो एकचोटिको हँसाइ मान्छेहरूको मेरो सानो कामले त्यत्रो धेरै दर्शकहरू हाँस्नुहुन्छ, सबभन्दा आनन्द लाग्ने क्षण हो त्यो।
भनेपछि तपाईँले हँसाउने कोसिस त्यो चलचित्रमा गर्नुभएको छ, तपाईँ दर्शक भएर हेर्न पाउनु भएको छ कि छैन?
हजुर, अफकोर्स। अलिअलि एडिटको बेलामा, डबिङको बेलामा हेरेको छौँ हामी, आफैलाई क्या आनन्द लागिरहेको छ। स्पेसली डबिङ गरेर सकिसकेपछि बाहिर हामी आएको थियौँ, अनि शिशु दाइले कोक रेडी गरिदिरहनु भएको थियो, अनि ऊ पनि निस्किँदाखेरि यस्तै थियो अनुहार होइन, अनि म पनि निस्किँदा यस्तै थियो कि लाइक
त्यो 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 मन प्रफुल्लित भयो जस्तो कि त्यो गाला नै अड्क्यो क्या हाँसेर।
एकदम लाइक
भनेपछि आफूले गरेको कामप्रति एकदमै आफू विश्वस्त भइसक्नु।
हजुर हो।
साम्राज्ञी, अब जस्तो नाजिरसँग पहिलोचोटि स्क्रिन सेयर गर्नुभएको छ, आफूले चाहिँ कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेको छ, because मैले उसको मुभी हेरेपछि मलाई उसँग काम गर्ने इच्छा थियो होइन, अनि गर्नु पाएँ, खुसी लाग्यो।
कस्तो रहेछ अब नाजिर एकदमै खुलेरै अभिनय गर्ने खालको रहेछ होइन, अलिकति घुसघुसे
घुसघुसे छँदै छैन, मलाई ऊ घुसघुसै लाग्दै लागेन होइन। मलाई फेरि घुसघुसे मान्छेहरू आफै मन पनि पर्दैन। अनि उसँग काम गर्दाखेरि मलाई एकदमै सरल भयो, because मलाई कति ठाउँमा अप्ठ्यारो हुन्थ्यो, उसले मलाई सपोर्ट गरिदिन्थ्यो। अनि थाकेको बेला या केही हुँदाखेरि अब कहिलेकाहीँ म अब हुन मुड अफ भइरहेको छ भने आएर हँसाइदिने, एकदमै सपोर्टिभ एक्टर थियो। सो एकदमै रमाइलो भयो।
एकदम तारिफ गर्यो नि त साम्राज्ञी।
किनभने ऊ पनि एकदम धेरै सपोर्टिभ छ होइन, त्यो हाम्रो फ्रेन्डसिप चाहिँ एकदमै स्ट्रङ छ। लाइक हामी एकदम धेरै जिग्री भइसक्यौँ आफ्टर मुभी। सो त्यही हो, उसले जुन कुरा मलाई भन्यो त्यो कुरा यत्तिकै उसको मुखबाट आएको होइन। सो अफकोर्स त्यहाँनिर दुईजना को एक्टर बिचको राम्रो कुरा हुनुमा चाहिँ मैले के दिन्छु भन्ने कुरा हो होइन, अनि उसले मलाई के दिइरहेको छ भन्ने कुरा नि इम्पोर्टेन्ट छ। उसले अफकोर्स उसले मलाई राम्रो व्यवहार नगरेको भए पक्कै पनि मेरो तर्फबाट पनि उसले राम्रो व्यवहार पाउँदैन थियो नि त। सो यसको ट्रु भनेको चाहिँ हामी दुईजनै हामी आफ्नो ठाउँमा एकदम अनेस्ट छौँ, त्यसको रिजल्ट हो जस्तो लाग्छ साम्राज्ञी र नाजिरको फ्रेन्डसिप।
आकाश छिटो एकदम नजिक भयो कि हाम्रो नाजिर?
नाजिर हजुर,
नाजिर है, जति पनि त्यसै भन्नुहुन्छ नाजिर, किन त्यो के छ त्यस्तो तपाईँमा चाहिँ?
म अलि धेरै गुलियो छु, मान्छेहरू चाँडै मन पराएर हाल्नुहुन्छ नि त होइन अलिक।
धेरै गुलियो कुरा लास्टमा मन पर्दैन।
फेरि दर्शकको पनि धेरै राम्रो पनि होइन,
तर लास्ट 2 वर्ष भइसक्यो, लाइक स्टिल हामी फ्रेन्ड्स छौँ नि त।
ए होइन त पानीपुरी हो कि पानीपुरी?
पानी
पानीपुरी है जहिले पनि मनपर्छ होइन।
जहिले नि मन परिरहने तिखोवाला, सही सही हो।
अब तपाईँ आफू पनि साम्राज्ञी एउटा सुपरहिट नायिका भइसक्नुभयो, जस्तो 3वटा चलचित्र खेलिसकेर एकदमै दर्शकहरूको पहिलो रोजाइ बनिसक्नु भएको साम्राज्ञी, अब हामीले जे ट्याग दिए पनि सुहाउने होइन चलचित्र क्षेत्रमा, त्यति ठुलो नायिकासँग खेल्न पाउँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर हजुर, अफकोर्स खुसी लाग्छ होइन, एकदमै।
थियो आफूलाई चाहिँ त्यो पाउँछु भन्ने त्यो
मैले अफकोर्स बकाइदा भनेको नि थिएँ इन्टरभ्यूमा, लाइक अब नयाँ उहाँहरूको क्वेसन चाहिँ के होइन, नयाँ हिरोइन कोहीसँग तपाईँले स्क्रिन सेयर गर्न चाहनुभयो भने चाहिँ कोसँग गर्नुहुन्छ भन्दाखेरि मैले साम्राज्ञी नै भनेको थिएँ।
साम्राज्ञी भयो खोजी खोजी फेरि हाम्रो सरले चाहिँ तपाईँलाई खोज्नुभयो कि क्या है शिशिरजीले?
लाइक अफकोर्स लाइक त्यही खासमा मलाई जुन हिसाबले मुभीहरू अफर आयो, लाइक ए मेरो हजुर टूमा पनि उहाँहरूले अफर गर्नुभएको चाहिँ त्यो न्युजले गर्दा नै हो जस्तो लाग्छ, किनभने अब साम्राज्ञी छ, नाजिर छ भनेर भन्नुभयो होइन। सो शिशिर दाइले नि अब अफर गर्नुभयो। अब
तर साम्राज्ञीजी मैले यो बाहिर सुनेको कुरा जस्तो यी मेरो हजुर दुईभन्दा अगाडि नै यो चलचित्र चाहिँ तपाईँको अगाडि नै साइन भइसकेको थियो।
हजुर हजुर हजुर, मैले ए मेरो हजुरको स्क्रिप्ट पढेको पनि थिइनँ जब मैले यो मुभी साइन गरेको थिएँ। अनि त्यसपछि फेरि ए मेरो हजुर टूको कुरा आयो, अनि ए मेरो हजुर टू चाहिँ हाम्रो यो तिमीसँग भन्दा अगाडि सुट हुने भएर अनि शिशिदालाई मैले भनेँ, शिशिदा ए मेरो हजुर टूको कुरा आएको छ होइन, मैले त्यो मुभी साइन गर्न लाग्छु, हजुरलाई केही प्रब्लम त हुँदैन, किनकि सुट अगाडि हुन्छ भनेको सोधेको पनि। अनि त्यसपछि दादाले होइन माया नि हजुरले गर्से हुन्छ होइन, हाम्रो सुटिङको अहिले टाइम छ, आनन्दले गर्से हुन्छ भनेर। सो त्यसले गर्दा चाहिँ टू चाहिँ अगाडि छायाङ्कन भयो, तर साइन चाहिँ मैले तिमीसँग पहिला गरेँ। हजुर,
तपाईँ आफैले त्यत्तिकै साइन त गर्नुहुन्न जस्तो लाग्छ, किनकि चलचित्र आफूलाई मन नपरे साइन गर्नुहुन्न, किनभने यति धेरै चलचित्र साम्राज्ञीलाई अफर आउँदा पनि क्यान्सल गरेको धेरै रेकर्ड।
किनकि फेरि हाम्रो फेरि इन्डस्ट्रीमा होइन प्रोफेसनलिजम हुनुपर्छ भनेर भन्नुहुन्छ होइन, अनि मैले त्यही कायम राख्नु खोज्छु होइन। तर जसले पनि कसैले मेरो भाइको, मेरो उसको चिनेको, मेरो उसको, मेरो त्यसको गरेर होइन स्क्रिप्ट लिएर आउनुहुन्छ कि मलाई त्यो फेयर लाग्दैन कि म, किनकि जस्तो सुकै जो मान्छे जस्तो नजिकको रिस्ता भए पनि होइन, मलाई स्क्रिप्ट राम्रो लाग्यो भने म गर्छु, स्क्रिप्ट राम्रो लागेन भने गर्दिनँ, त्यसमा नराम्रो नमानिदिनु भन्छु। सो त्यही हो।
अब यो चलचित्र आउँदैछ, चलचित्र 23 गतेबाट रिलिज हुँदैछ, दर्शकले के आशा गरेको छ यो चलचित्रबाट चाहिँ बढी के आशा गर्नु?
अफकोर्स लाइक जुन हिसाबले ट्रेलरमा कमेन्टहरू आइरहेछ, ट्रेलरको भ्युवर्सहरू जति गीतहरूको कमेन्टहरू आइरहेको थियो होइन, त्यो हेरिकन त अफकोर्स सबैजना एकदम धेरै एक्साइटेड हुनुहुन्छ। हामी जति एक्साइटेड छौँ अडियन्सहरू पनि त्यति नै एक्साइटेड हुनुहुन्छ मुभी हेर्नको लागि। त्यहाँमाथि लाइक यस्तो राम्रो हिरोइन हुनुहुन्छ होइन,
यस्तो राम्रो एक्टर छ हाम्रो आकाश छ।
अनि त्यहाँपछि एउटा टिम पनि यस्तो राम्रो छ होइन। अनि जुन हिसाबले त्यो गीतहरूमा त्यो अनेस्टली भन्दा ट्रेलर हेर्दा नै मान्छेले देख्छ कि त्यो हामीले गरेको मेहनत, हाम्रो बन्डिङ देख्छ होइन। सो अफकोर्स त्यो सबै कुराहरूले प्लस पोइन्ट गर्छ जस्तो लाग्छ दर्शकहरूलाई हलसम्म तान्नको लागि।
अब चलचित्रभित्र दर्शकले पहिलो के कमेडीलाई मात्र फोकस गरेर हेर्न आउनुपर्छ कि अनि लभ स्टोरी अलि विशेष?
अब यो चाहिँ कस्तो भन्दाखेरि ट्राभल ट्रायङ्गुलर लभ स्टोरी हो। अनि कमेडी पनि उत्तिकै छ, माया प्रेमको कुरा नि उत्तिकै छ, रुवाई पनि उत्तिकै छ।
हाम्रो मुभीमा चाहिँ अनेस्टली कसैलाई प्रोभोक गरेको छैन, डर्टी जोक्स गरेको छैन, किनकि हुन्छ नि मान्छेलाई हँसाउनुको लागि अर्को मान्छेको खुट्टा तानेर हेपेर मान्छेलाई गिजाउने हँसाउने त्यो हुन्छ नि, त्यस्तो हाम्रोमा छँदै छैन। आजकल त्यो ट्रेन्डमा आइरहेको छ होइन, तर त्यो हाम्रोमा छैन। एकदमै फ्यामिली मुभी हो। हामीले आफ्नो बोयफ्रेन्ड या गर्लफ्रेन्ड हुन या आफ्नो इन्टायर फ्यामिलीसँग मजाले बच्चा लगेर हेर्नु मिल्छ।
भनेपछि एकदम रमाइलो खालको चलचित्र छ।
हजुर हजुर,
कतिको गाह्रो भयो यो चलचित्र सेटमा बसेर चाहिँ तिनजना मोडल अब एकै ठाउँमा बसेर अभिनय गर्नु पर्यो होइन, नायकहरू, नायक दुईजना, नायिका एकजना, कतिको गाह्रो भयो साम्राज्ञीलाई?
दाइ, सुटिङ हाम्रो कहिले पनि सजिलो थिएन होइन, कुनै पनि मुभी सजिलो गरी हामीले खिचेकै होइन, गाह्रो हुन्छ तलमाथि 19-20 होता है होइन। सो गाह्रो भए पनि हाम्रो टिम चाहिँ एकदमै राम्रो भएर हाम्रो टेक्निसियन टिम, हाम्रो डिरेक्टर्स, एडीदेखि लिएर कस्तो त्यो एक्टर्स एकदमै एकदमै बुढो बच्चाहरू र हामी बच्चाहरू के, सो एकदमै सजिलो गरी सुटिङ भयो, गाह्रो भएको पनि बिर्सिने त्यस्तो भएको थियो।
सबजना चियर अप गर्ने टाइपको थियो है, सबजना के ल।
सो राम्रो भयो।
अब गाली कतिको गर्नुभयो साम्राज्ञीलाई?
गाली
यसो कहिलेकाहीँ
ए गराएको छ कि
गाली के गाली
मिस्टेकहरू गर्दा
दुबईमा
दुबईमा ए अँ ऊ फिल्ममा चाहिँ गरेको छैन होइन, फिल्मको सुटमा चाहिँ भएको छैन, तर दुबईमा चाहिँ मैले एकदम नराम्रोसँग गाली गरेको छु होइन।
ए त
के कुराले?
त्यो चाहिँ एउटा के भयो भन्दाखेरि दुबईमा हामी फर्किने अवार्ड सो सकिसकेपछि हामी फर्किने दिन थियो, अनि उसलाई एउटा जुत्ता मन परिरहेको थियो एउटा स्टोरमा, अनि त्यहाँपछिबाट चाहिँ मैले त्यो दारी काट्ने मसिन किन्न गएको थिएँ, अनि I was just like about to pay होइन।
आँखामै आँसु आइसकेको थियो।
त्यहाँपछि यसले के भन्यो भने ओइ म त्यो जुत्ताको स्टोरमा हुन्छु, किनभने त्योबाट ठ्याक्कै अगाडि तिनवटा पसल पछिको पसल थियो क्या त्यो जुत्ताको पसल चाहिँ, अनि म त्यहाँ हुन्छु अनि त त्यहीँ आइज है भनेर यो गयो। अनि म पैसा तिरेर त्यहाँ गएको, मान्छे त्यहाँ छैन है, न फोन नम्बर छ न वाइफाई छ कुरा गर्नलाई। अनि त्यहाँपछि एउटा अगाडि हामी होटलदेखि त्यहाँसम्म आउँदाखेरिको त्यहाँको त्यो पठानहरूले त्यहाँको केटाहरूले हामीलाई हेर्ने दृष्टि नै अर्कै थियो, यस्तरी हेरिरहेको थियो हामी हिँडेको होइन। सकियो अब यसलाई किडन्याप गर्यो भएको कि मलाई चाहिँ हुन्छ नि, अब त्यो त्यहाँ छैन होइन। जुत्ता पसलमा जान्छु छैन, अब यताउता खोज्छु छैन, लिटरली त्यो गल्लीमा म त होइन साम्राज्ञी साम्राज्ञी भन्दै कुदेको।
अनि मैले त्यसरी सोच्दै सोच्दिनँ कि म चाहिँ जुत्ता पसलमा जान लागेको थिएँ होइन, यसरी हेर्छु होइन, अलिक कुनामा मैले मेकअप स्टोर देखेँ कि, फेरि अब केटी मान्छे होइन, मलाई फेरि I'm a makeup foodie. अनि त्यसपछि गएँ होइन, के के छ यहाँ बाहिर, बाहिर त फेरि राम्रो पनि हुन्छ होइन। अनि हेरिरहेको थिएँ, अनि म त हेर्दा हेर्दै बिर्सेर नाजिर कुरिरहेको छ भनेर कि, अनि पुरा त्यो मेकअप स्वाचेस गर्दै बसिरहेको थिएँ कि कुन कलर कुन चाहिँ सुहाउँछ होला भन्दै होइन उल्टो। अनि पछि त कुन चाहिँ सुहाउँछ होला भन्ने बित्तिकै ऐनामा आफूलाई देखेँ होइन, ए नाजिर भएको कि, ए दौडेर कुदेर गएँ होइन। फेरि नाजिर पसलमा देख्दिनँ होइन। अनि पछि अनि ए ल केटा आएको छैन भने कि अँ गऱ्यो कि। अनि त्यसपछि ए ल ल भने होइन, पछाडि यस्तो यस्तो गर्छ होइन, कहाँ थिइस् त भनेर यसरी तर्सिरहेको कि म, जिउ त रातो पसिनै पसिना, आँखा पुरा हुन आँसु चुहिन लागिसकेछ होइन, कहाँ गएको थिइस् भनेर होइन। म त्यही मेकअप स्टोरमा थिएँ भने होइन, किन त यहीँ हुन्छस् भने होइन, तँलाई केही हुन्थ्यो भने मलाई कति गाह्रो भएको थियो तँलाई थाहा छ भन्दै म आत्तिएको थिएँ कि उसलाई देखेर।
किनभने अब त्यो ठाउँमा अब उता फेरि कुरिरहेको छ सबै टिमले होइन, हामी एयरपोर्ट पुग्न पर्ने, अनि जहाँ मान्छे हुन्छु भनेको त्यहाँ थाहा छैन नौलो मान्छे के हुन्छ होला हालत होइन। जब कि लाइक यहाँबाट जाने बेलामा आन्टीहरूले पनि ए ल साम्राज्ञी एक्लै हुन्छ टेक केयर गर है भनेर, उसको साथीहरूले पनि ल साम्राज्ञी एक्लै हुन्छ लाइक उसँग बसिरहेको कम्पनी दिइरहेको है भनेर भन्दै थियो। त्यहाँनिर मान्छे छैन, मलाई त पुरा फ्ल्यासब्याक भएको क्या बेला केही भइहाल्यो भने म को कसलाई क्वेसन दिँदै हिँड्ने भन्ने होला।
उसले त किडन्याप गर्यो हो कि के भन्ठाने रहेछ कि।
म त्यो यस्तो म लिटरली त्यो बाटोमा कुदिरहेको थिएँ यसको नाम लिँदै चिच्याउँदै होइन।
फेरि फर्किँदाखेरि त्यही भेट्यो। एकदम त्यो रमाइलो क्षण, अझ एकदमै हुन्छ नि डेन्जर क्षण पनि होइन, कहिले पनि बिर्सिन सकिँदैन त्यो कुरा
अविस्मरणीय क्षण हो त्यो।
हजुर,
होइन। भनेपछि त्यस्तो क्षणबाट आजसम्म निरन्तर यात्रामा छ।
हजुर
जुन रूपमा दुईवटा चलचित्रमा सँगै हुनुहुन्छ, अघिल्लो चलचित्रमा पनि तपाईँहरू दुवैजना सँगै हुनुभयो होइन, स्क्रिन सेयर गर्नुभयो।
हजुर हजुर,
अब ए मेरो हजुर दुईमा, ए मेरो हजुर दुईमा पाउनु भएन है, सरी, जस दुईवटा चाहिँ भयो तपाईँहरू दुईजनाको कि भएको छैन?
होइन होइन त्यसमा त पाएन। हजुर हजुर, छैन छैन, यो फर्स्ट हो हाम्रो।
ए फर्स्ट हो है, त्यसमा पाउनु भएन।
हजुर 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 हजुर
जस्तो यो पहिलो चलचित्रमा तपाईँहरू दुईजना एकै ठाउँमा हुनुभयो, यो हिसाबले अबको यात्रा चाहिँ दुवैजनाको सँगै हुन्छ कि हुँदैन?
हजुर। अब त्यो त कसले हामीलाई स्क्रिप्ट कसले भन्छ अनि स्क्रिप्टमा हाम्रो क्यारेक्टर कस्तो छ।
हामी अफकोर्स एकअर्कासँग अब हामी मिल्ने साथी छौँ होइन, सो हामीलाई एकअर्कासँग डेफिनेटली काम गर्नु मन छ फेरि होइन। अब त्यही हाम्रो डिरेक्टर्सहरूले कसरी छान्नुहुन्छ, कस्तो स्क्रिप्ट हो, स्क्रिप्ट राम्रो पनि हुनु पर्यो, सो त्यो अनुसारले।
अनि अफकोर्स लाइक कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो काम गर्ने टेस्ट डिफ्रेन्ट हुन्छ, उसको डिफ्रेन्ट हुन्छ। कहिलेकाहीँ उसलाई मन परिरहेको स्क्रिप्ट मलाई मन नपर्न सक्छ, त्यो बेलामा उसले अर्को मान्छेसँग काम गर्नुपर्छ। अनि इभन लाइक कस्तो पनि मलाई लाग्छ भन्दाखेरि मेरो बेस्ट फ्रेन्ड हो भन्दैमा हरेक मुभीमा साम्राज्ञी नै हुनुपर्छ काम गर्न भन्ने हुँदैन, किनभने म एक्टर हो, मैले सबैजनासँग काम गर्न सक्ने त्यो क्यापेसिटी चाहिँ आफ्नो राख्नुपर्छ जस्तो लाग्छ होइन। सो त्यही हो, कसले हामीलाई अफर गर्छ, स्क्रिप्ट कस्तो हुन्छ, सबमा नै डिपेन्ड हुन्छ।
त्यो अनुसार तपाईँहरू जान्नुहुन्छ।
हजुर, अफकोर्स।
र अब यो चलचित्र आउँदैछ, चलचित्रको अहिले टाइटल गीत तपाईँहरूको बजारमा आएको छ, एकदमै राम्रो फेरि त्यो गीतको भाइरल पनि भइसकेको छ, गीत मात्र होइन गीतको अब इन्टरभ्यूहरू पनि धेरै भाइरल भइसक्यो होइन।
युट्युबमा छ्याप छ्याप्ती भएको छ। हजुर हजुर हजुर।
थोरै अब दुवैजनाले यो गीत गाइदिनुहोस् न।
जुन
तिमी नै हर खुसी, तिमी नै जिन्दगी, तिमी छैनौ भने बाँच्छु म कसरी, मेरो मन सधैँ सधैँ तिमीसँग,
मेरो मन सधैँ सधैँ तिमीसँग, मेरो मन सधैँ सधैँ तिमीसँग,
मेरो मन सधैँ सधैँ तिमीसँग। त्यति मात्र।
निकै मिठो गीत तिमीसँग, यो टाइटल गीत बजारमा आएको छ।
तिमीसँग। हजुर
यो गीतले पनि एकदमै राम्रो मार्केट लिन्छ, जसरी अरू गीतहरू 65 लाखभन्दा बढी गइसकेको छ होइन, यो गीतले पनि त्योभन्दा राम्रो मार्केट लियोस्,
हजुर हजुर।
हजुर,
धेरै Crore जाओस् होइन, फेरि यसको चाहिँ करोडको हामीले सेलिब्रेट गर्न
Thank you so much. हजुर,
मात्र होइन दाइ, मुभी हेर्नु आइदिनुहोस् होइन।
पाओस्।
चैत 23 गते। हजुर हजुर
यो एकदम राम्रो चलचित्र पनि बनेको छ, हामीले जानकारी पाएअनुसार साम्राज्ञीले त्यसै पनि राम्रो चलचित्र छान्ने, अब नाजिरले त अहिलेसम्म राम्रै चलचित्र गर्दै आइराखेको होइन।
हजुर हजुर
अब राजा रानी एकदम राम्रो भयो, अब यो चलचित्रले पनि राम्रो मार्केट लिएला होइन नाजिरको त।
हजुर हजुर, धन्यवाद।
यो पछिको के छ चलचित्र
यो पछिको रिलिज हुन चाहिँ दुईवटा फिल्म बाँकी छ, कागजपत्र र गरुड पुराण भन्ने। त्यहाँपछिबाट चाहिँ अहिलेसम्म अहिले स्क्रिप्ट चाहिँ लिएको छैन, किनभने त्यसकै कामहरू बाँकी छ। कागजपत्रको एउटा लभ सङ सुट गर्ने बाँकी छ, गरुड पुराणको एउटा डान्सिङ नम्बर सुट गर्न बाँकी छ। त्यो मुभी नसकुन्जेलसम्म चाहिँ मैले अन्त काम गर्न मिल्दैन पनि, सो त्यसकै त्यही कुरेर बसिरहेको।
साम्राज्ञीको?
मेरो इन्टु मिन्टु लन्डनमा, अनि त्यसपछि कायरा, दुइटै मुभीको अहिले सुट सकेको छैन।
हामी अलरेडी लक नै छौँ, त्यही भएर।
यसैको लागि तपाईँहरू व्यस्त हुनुहुन्छ, यसै पब्लिसिटी
हजुर हजुर हजुर, अहिलेको लागि तिमीसँग हो।
तिमीसँग।
हजुर
तिमीसँग
अब लगभग 23 गतेसम्म तिमीसँग, त्यसपछि हामीसँग होइन,
हजुर हजुर, त्यही
23 गतिको बिहान 8 बजेको सोपछि चाहिँ हामीसँग हुन्छ।
हामीसँग,
हजुर हजुर
हजुर।
सबै हामीसँग हुन्छ।
हजुर
अब यो चलचित्रको हामी हाम्रो तर्फबाट, विशेष गरी सिटिजन एफएमको तर्फबाट, नेपालको फर्स्ट मिडिया एफएमबाट यति बेला धेरै साथीहरूले हेर्दै पनि हुनुहुन्छ प्रत्यक्ष रूपमा, उहाँहरूको तर्फबाट पनि तपाईँलाई एकदमै शुभकामना यो इन्टायर टिमलाई होइन।
हजुर, धेरै धेरै धन्यवाद। हजुर
केही छ भन्नुपर्ने तपाईँलाई हेरिराख्नु भएको, सुनिराख्नु भएको दर्शक श्रोतालाई?
तपाईँहरूले हाम्रो मुभीलाई जति पनि अहिलेसम्म मेरो मुभी आएको छ र हाम्रो मुभी आएको छ हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, यसरी नै अब हाम्रो अप्रिल 6 मा तिमीसँग आउँदैछ। इफ तपाईँले ट्रेलर हेर्नु भएको छैन भने हाइलाइट्स नेपाल युट्युबमा गएर हाम्रो ट्रेलर हेर्नुहोस् र आज हाम्रो टाइटल सङ रिलिज भएको छ त्यो पनि हेरिदिनुहोस् होला। अनि रिलिज भएको दिन आफ्नो नजिकको हलमा गएर आफ्नो फ्यामिली र आफ्नो नजिकको मान्छेसँग मुभी हेरिदिनु गइदिनुहोस्। Thank you.
Thank you तपाईँलाई।
हजुर, त्यही नै हो, आफ्नो नजिकको हलमा गएर फिल्म हेरिदिनु। फिल्म चैत 23 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। नेपाली चलचित्रलाई माया गरौँ, हामीलाई माया गरिदिनुहोस्। Thank you so much.
Thank you.